eNepalese.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। अहिले हामी बडा दशैं 2077 सालको आँगनमै छौँ। यही शुभ अवसरमा यहाँहरू सबैलाई म बडा दशैंको मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र यो विशेष अवसरमा मैले आजको कार्यक्रमलाई विशेष बनाउने प्रयास गरेको छु। खास गरी अमेरिकामा लामो समयसम्म रहेर नेपाली समुदायलाई एउटा अभिभावकत्व दिइरहनुभएका अत्यन्त सिनियर सामाजिक व्यक्तित्वको हिसाबले पनि अन्य देशको एउटा प्रतिनिधित्व गर्ने एकजना चाहिँ जिम्मेवार व्यक्तिको हिसाबले पनि मैले दुईजना सिनियर, मैले माया गरेर भन्ने आदरणीय दाईहरूलाई आज मैले कार्यक्रममा निम्त्याएको छु। मलाई लाग्छ यहाँहरू सबैको प्रिय व्यक्ति हुनुहुन्छ उहाँहरू दुवैजना। म क्रमशः उहाँहरूलाई यहाँहरू बिचमा परिचय गराउँछु, अगाडि ल्याउँछु, परिचय त गराइरहनु खास पर्दैन। त्यस पछाडि हामी क्रमशः कुरा गर्दै ल्याउँछौँ। सर्वप्रथम म अमेरिकाको पेन्सिल्भेनिया र मेरील्यान्ड राज्यको लागि अवैधानिक महावाणिज्य दूत आदरणीय दाई राजा घले, माफ गर्नुहोला, प्रेम राजा महतलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई, यहाँलाई स्वागत छ अनि नमस्कार।
नमस्कार बाबु, धन्यवाद। एकदम इनेप्लिज हेरिरहनु हुने विश्वभरि रहनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म 2077 सालको विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र साथै यस कार्यक्रम सञ्चालक अर्जुन भाइ, अर्जुन दाहालज्यूले जुन एउटा आज कार्यक्रम सञ्चालन गरेर मलाई र मेरो मित्र, मेरो प्यारो मित्र राजा घलेलाई यो एउटा स्टेजमा ल्याएर आदरणीय हाम्रा दिदीबहिनी दाजुभाइहरूको समक्ष एउटा आफूलाई प्रस्तुत गर्ने मौका जुन दिनुभयो, तपाईँलाई म धेरै धेरै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र साथै तपाईँलाई आज बिगिनिङमै, सुरुमै मैले हिजो थाहा पाएको थिएँ, तपाईँको आज शुभ जन्मोत्सव हो। यस्तो शुभ घडीमा तपाईँको जन्मोत्सव भएको र यस्तो तपाईँ आज जन्मेको दिनमा आज जन्मेको मान्छेले बडा प्रेमपूर्वक लिएका यी कुराकानीहरू, प्रेमपूर्वक गरेका कुराकानी हामीले चाहिने आदरणीय श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई प्रस्तुत गर्ने मौका पाएका छौँ। हामी खुसी छौँ।
आभारी छु दाइ। त्यसै गरी म यहाँहरू बिचमा लामो समयसम्म अमेरिकामा बसेर विभिन्न सामाजिक संस्थामा लिडिङ भूमिकामा काम गरिरहनुभएका आदरणीय दाई राजा घले, जो पर्यटन दूत पनि हुनुहुन्छ एटलान्टा क्षेत्रको लागि, र उहाँले थुप्रै सामाजिक संस्थामा नेतृत्वकारी भूमिका खेलिसक्नु भएको छ। म केही नाम लिन चाहन्छु। उहाँ चाहिँ First elected president, Nepalese Association in South East America, नासियाको पहिलो इलेक्टेड प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी former General Secretary, Asian American Pacific Council, एप्याकको उहाँ चाहिँ फर्मर जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। त्यसै गरी उहाँले एनएनआइसिसीमा महत्त्वपूर्ण जिम्मेवारीमा काम गरिसक्नु भएको छ। त्यस्ता थुप्रै परिचय छन् राजा घलेका। ती परिचयहरू क्रमशः कुरा गर्ने क्रममा नि म ल्याउनेछु। म राजा घले दाईलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजा दाई, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
सुरुमै हाम्रो प्रेम दाईले प्रेमपूर्वक हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई बडा दशैं 2077को शुभकामना दिइसक्नु भएको छ। म यहाँलाई पनि हाम्रा दर्शकहरू सम्झँदै छोटो शुभकामना राखिदिनको लागि म अनुरोध गर्छु दाई, कृपया।
यो हिन्दूहरूको महान चाड बडा दशैं संसारभरि छरिएर रहेका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना चढाउन चाहन्छु र नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून्। र यो वास्तवमा धर्मको नाममा कुनै शोषण अथवा विभेद नहोस् भन्ने पनि म कामना गर्दछु। र साथै हाम्रो यो कार्यक्रम हेरिरहनुभएका समस्त महानुभावहरूलाई अँगालोभरिको माया र मेरो शुभकामना छ। र प्रस्तुतकर्ता अर्जुन दाहाल भाइलाई जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना।
Thank you. दुवैजना यसरी सिनियर दाईहरूको मैले आज यो दसैँको अवसरमै दुवैजना दाईहरूको आशीर्वाद लिन पाएँ, म आभारी छु दाई। अब कुराकानीलाई म धेरै फर्मल बनाउने प्रयास गर्दिनँ, किनभने खास गरी यो आजको कार्यक्रम चाहिँ मैले शुभकामनासँग जोडिएको र यहाँहरू दुवैजना नेपालदेखि अमेरिकामा रहेका नेपालीहरू मात्रै होइन, नेपालीभन्दा अन्य देशका प्रतिनिधित्व गर्ने अन्य समुदायहरूमा पनि यहाँहरू नजिक रहनु भएको हुनाले यो एउटा अभिभावकहरूलाई नै सबैसम्म पुर्याउँ र यो शुभकामना जाओस् भन्ने खास मेरो ठुलो कामना हो। प्लस यहाँहरू दुईजना यस्तो मित्र हुनुहुन्छ, सायद मेरो बिचमा दुईजना मित्रहरू एउटै फोरममा आएर यसरी बोलेको सायद थिएन होला। मलाई यो दुईजना मित्रहरूलाई एउटै ठाउँमा उभ्याउन मन लागेको थियो, त्यसले पनि मैले यहाँ ल्याएँ। अब म दसैँको माहौल छ अलिकति, त्योभन्दा अगाडि मैले अगाडि सुरु गर्नु खोजेको थिएँ, म माफी चाहन्छु। हाम्रो प्रेम राजा दाई चाहिँ अवैतनिक वा वाणिज्य दूतमा दोस्रो पटक फेरि नेपाल सरकारले यहाँलाई जिम्मेवारी दिएको छ, त्यसको लागि म व्यक्तिगत रूपमा बधाई दिन चाहन्छु र म प्रेम राजा घले दाईबाट नि म बधाई दिएको सुन्न चाहन्छु।
यो पनि एउटा राम्रो अवसर मिलेको छ। हुन त मैले फेसबुकबाट र फोनको माध्यमबाट पनि उसलाई शुभकामना दिइसकेको छु। हामी एकदम निकटतम मित्र, करिब 3 दशकको मित्रता हो यो। आज हामी खुलस्त गर्न चाहन्छौँ। र यो अमेरिकामा आएर मात्रै हाम्रो चिनजान भएको होइन। अमेरिका आउनु अगावै नेपालदेखि हाम्रो चाहिँ अगाध एउटा सम्बन्ध थियो र मेरो एकदम निकटतम व्यक्ति, घनिष्ठ मित्र, फेरि पनि कन्सुलेट जेनरल हुनुभएकोमा म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र यो अन्यथा नलिनु होला श्रोता तथा दर्शक महानुभावहरूले, कतै कतै हामी यो मित्रताको कारणले गर्दाखेरि यो हाम्रो भनाइहरूमा अलिकता चाहिँ तिमी तपाईँ नहुन सक्छ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। Thank you.
ठिक छ दाइ, म त्यही भएर मैले अघि कार्यक्रमको सुरुमै अलिकति यो अनौपचारिक हुनसक्छ भने मैले मेरा प्रिय दर्शकहरूलाई भनिसकेको छु। अब प्रेम दाई, एकचोटि यो दसैँको माहौलमा यहाँ चाहिँ पहाडमा रहँदादेखि बिचमा थुप्रै मैले अघि अनौपचारिक कुरा गर्ने मैले कुराकानी गरेको थिएँ, यहाँलाई धेरै बुढापाका सिनियर चाहिँ बुवा आमाहरूले अत्यधिक धेरै मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूका गीत पनि गाइदिनु भएको छ, उहाँहरूको मन जित्नु भएको छ। यो बेलामा त्यो अवसरमा दसैँको माहौललाई कसरी सम्झनुहुन्छ आफू पहाडमा रहँदादेखि, खास गरी ओभरअलमा नेपालमा रहँदाको दसैँको माहौललाई अलिकति सम्झना गरौँ न प्रेम दाई कृपया।
धन्यवाद। होइन, त्यो त सबैलाई हामी जो विदेशमा बस्ने, विदेशमा रहेका सम्पूर्ण नेपालीलाई आफ्नो गाउँघरको आफ्नो पुरानो दिनको याद नआउनु त कुरै भएन। त्यहीमाथि म चाहिँ मेरो आफ्नै पर्सनल कुरा गर्दाखेरि चाहिँ नि म दसैँ लाग्न थालेपछि पिङको चाहिँ माहौलमा हिँड्ने, रोदीको माहौलमा हिँड्ने, रमाइलोमा हिँड्ने बानी भएको हुनाले मलाई चाहिँ त्यसको ठुलो एकदम याद छ। र त्यो बेलाको अब म 7-8 वर्ष हुँदादेखि 15-20 वर्ष हुँदासम्मको चाहिँ नि एज चाहिँ नि साह्रै रमाइलो थियो। एउटा गाउँ मात्रै होइन, वल्लो गाउँ पल्लो गाउँ 4-4 घन्टा रातिमा हामी चाहिँ नि 4-4 घन्टा हिँडेर एउटा पिङमा, सबभन्दा राम्रो पिङमा चाहिँ पिङ खेल्न पुग्थ्यौँ, त्यहाँ गीत गाउँथ्यौँ, नाच्थ्यौँ। ती दिनहरू चाहिँ नि को याद नआउने कुरै छैन। मान्छेले जब आफ्नो पछाडिका कुराहरू भुलेर अगाडि मात्रै हिँड्ने कुरा पनि हुँदैन, पछाडिका कुरालाई सम्झँदै अगाडि हिँड्ने गर्नुपर्छ। र गाउँघरको माहौल, त्यहाँ बाबुआमाहरूले इष्टमित्रले गरेको माया, दसैँमा टिका लाउँदा चाहिँ नि एक सुक्खा दिँदा पनि रमाइलो भएको, टिका लगाउने मामाली जाँदा होइन, आफ्ना इष्टमित्र कहाँ जाँदा, आफ्नो बाउ कान्छा बाउ कहाँ जाँदा टिका लाएर चाहिँ आशीर्वाद पाएको त्यो मजा चाहिँ नि छुट्टै थियो। त्यसकै वातावरणलाई चाहिँ हामीले सिर्जना गर्न बाहिर विदेशमा पनि यहाँ आएर पनि हामीले कोसिस त गरेकै छौँ। अब यहाँ पनि एउटा माहौल दसैँमा सबैजनालाई भेट्ने, सबैजनालाई घरमा बोलाउने, आफू पनि जाने गरेर चाहिँ नि यो बाल्टिमोरमा भनौँ म बसेको इलाकामा म आएदेखि त म आउँदाखेरि चाहिँ नि धेरै रमाइलो हुन्थ्यो। घरमा पनि सयौँ मान्छे चाहिँ नि आउनु जाने हुने र म पनि सिनियरकोमा सबैकोमा जाने गर्दथेँ र यो रमाइलो चाहिँ दसैँको छुट्टै छ। र अहिलेको परिस्थितिले चाहिँ नि हामीलाई अलिकति वञ्चित गराएको हुनाले अब यो विश्व महामारीको बेलामा हामी सबै सतर्क भएर अहिले यसपटक अनौठो के भयो भन्दा यो पनि एकदमै ठुलो एकदम अर्कै किसिमको अनुभव लागेको छ मलाई कि हाम्रो घरमा टिका लगाउन यसपटक नआउनु होला, यसपटक नआउनु होला, आगामी साल चाहिँ नि हामी फेरि भेटौँला भन्नु पर्यो।
र आफ्ना परिवार छोराछोरीलाई पनि सतर्कता अपनाएर चाहिँ नि दसैँ तिहार मानौँ भनेर भन्न पर्ने स्थिति पहिलोचोटि आयो। यो चाहिँ नि एउटा अर्कै किसिमको अनौठो अनुभव भएको छ र यो अनुभवले झन् मलाई हाम्रो पहिलाको माहौल, पहिला त्यस्तो रमाइलो, दसैँ आयो कि भैँसीको मासु खाने, हिँड्ने, नाच्ने, गाउने, टिका लगाउने त्यो माहौल र आज चाहिँ टिका लगाउन नआउनुहोस्, म पनि आउँदिनँ भन्ने एउटा यो किसिमको वातावरण देख्दाखेरि चाहिँ नि यो विश्व कसरी आएको थियो र कहाँ पुगेर अहिले अड्किएको छ भनेर चाहिँ नि सबै विश्वको एक एक मान्छेको, हाम्रो मात्रै चाड होइन, सबैका चाडमा यही समस्याले चाहिँ नि पिरोलेको छ भनेपछि यो चिज देख्नु पनि पर्यो। त्यसलाई चाहिँ मैले अलिक अनौठो मानेको छु यसमा।
ठिक हो। उता राजा घले दाइले साथीले धेरै बोल्यो, मेरो बोल्ने कम भयो भनेर चिन्ता गर्नु भएको छैन। अब तपाईँको पालो आएको छ, तपाईँ पनि आफ्नो अनुभवलाई अलिकति बताइदिनुहोस् हाम्रा दर्शकहरूमा। राजा दाई कृपया।
होइन, यो वास्तवमा यो एउटा राम्रो अवसर मिलेको छ, यो चाडपर्वको अवसर, विशेष गरी हिन्दूहरूको महाचाड दसैँको अवसरमा यसरी हामी दुईजना साथीहरूलाई निम्ताएर एकै ठाउँमा राखेर बोल्ने अवसर मिलाइदिनु भएको छ होइन। त्यो भएको हुनाले उसले धेरै बोल्यो, मैले कम समय पाएँ भन्ने त हुँदै हुँदैन। यो चाहिँ नसोचे पनि हुन्छ, हामी कल्पना पनि गर्न सक्दैन। तथापि एउटा मजाकको रूपमा चाहिँ लिन सकिन्छ, रमाइलो नै भयो। अब मैले चाहिँ दसैँलाई सम्झिनु पर्ने भने मैले बाल्यकालदेखि सम्झिनु पर्ने हुन्छ। म चाहिँ ओखलढुङ्गा जिल्लाको रुम्जाटार गाउँमा जन्मेको एउटा व्यक्ति हुँ। घले परिवारमा म जन्मेँ, हुर्केँ र हाम्रो त्यहाँको संस्कार चाहिँ अलिक पृथक छ अरूको भन्दा। असाध्यै रमाइलो होइन, सेलरोटी चाहिँ बनाउने र अघि प्रेम राजाले भने जस्तो म चाहिँ माछा मासु, फुल रक्सी जाँड, तमाकु, जुवा तास केही छुँदैन है, एकदम शुद्ध शाकाहारी व्यक्ति हो। तथापि मलाई चाहिँ असाध्यै नाच्ने गाउने मनपर्छ नाचगानमा र म जहिले पनि इन्भल्भ हुन्थेँ। र हामीले दसैँ तिहारमा यो देउसी भैलो खेलेर जम्मा गरेको पैसाले वास्तवमा हामीले एउटा चाहिँ फाउन्डेसनै खोल्यौँ, रुम्जाटार सेवा समिति भन्ने। त्यसको I am the one of the founder. म त्यतिखेर चाहिँ महासचिव भएर काम गरेको। त्यसरी चाहिँ हामी चाहिँ राति तपाईँको चाहिँ महिलाहरूले घर घरमा गएर अनि केटाहरूलाई समातेर बिचमा राखेर भट्याउने त्यस्तो किसिमको चलन चल्ती छ त्यो रुम्जाटारमा, एकदम फरक खालको। अब अहिले त भनौँ न बिजुली बत्ती सबै सुविधा भएको हुनाले त्यो चाहिँ परिवेश अलिक फरक होला, म नगएको पनि धेरै भयो। तर त्यो पललाई म सम्झन चाहन्छु। त्यसै गरी काठमाडौँमा आएर पनि मैले योलाई चाहिँ छोडेन, खालि केवल आफ्नो मानिसजनहरूबाट मात्रै आशीर्वाद लिने, टिका लगाउने मात्र होइन, हामी चाहिँ केही न केही रूपमा आफ्नो समाजलाई, आफ्नो कम्युनिटीलाई केही दिनुपर्छ भन्ने धारणा चाहिँ ममा जहिले पनि रहिरह्यो। त्यसै गरी अमेरिका आउँदाखेरि पनि मैले त्यो कुरालाई छाडेन र मैले अघि यहाँले भन्नुभएको जस्तै नासा यानि कि Nepalese Association in South East अमेरिकाको म प्रथम निर्वाचित अध्यक्ष हुने अवसर मिले पश्चात अनि हामीहरूले चाहिँ घर दैलोमा गएर चाहिँ देउसी भैलो खेलेर त्यसबाट उठेको पैसाले चाहिँ नेपाली स्कुल हामीले सञ्चालन गर्दै आएका छौँ है। त्यसरी चाहिँ त्यो कुरालाई म यहाँ समक्ष राख्न चाहन्छु। र अघि प्रेम मित्रले भनेको जस्तै अहिलेको अवस्था अलिक पृथक रह्यो। हामीले चाहँदा नचाहँदै पनि हाम्रो युगमा यस्तो एउटा कोरोनाले सङ्क्रमित हुन्छ, आक्रान्त बनाउँछ भन्ने हामीलाई महसुस थिएन। तथापि हामीले सुरक्षित भएर दसैँ चाहिँ मनाउनै पर्छ भन्ने मेरो मान्यता छ।
ठिक हो। अब म फेरि प्रेम दाईमा आउँछु। दाई, यो कुरा उठिहाल्यो, मलाई यो सन्दर्भ कोट्याउन खासै मन थिएन, तर मलाई लाग्छ यो अवसर पनि हो। दाईहरूको काम भनेको चाहिँ अभिभावकत्व त मैले अघि भने, सँगसँगै सुसूचित गर्ने काम पनि हो। स्वयं कोभिड-19बाट प्रेम दाई पनि एफेक्टेड हुनुभयो, त्यो कुरा आयो। त्यो अनुभव अलिकति दर्शकहरूलाई छोटकरीमा कसरी सुरक्षित हुन सकिन्छ अथवा त्यसको अनुभव कस्तो रह्यो, अलिकति त्यो देश विदेशमा हेरिरहनुभएका, विदेश देश भन्ने बेला भयो त, विदेश देशमा हेरिरहनुभएका दर्शकहरूलाई छोटकरीमा राखिदिन प्रेम दाई, यो उहाँहरूको लागि यो विशेष एउटा अनुभव यहाँको फर्स्ट ह्यान्ड यहाँकै आवाजमा सुन्दाखेरि उहाँहरूलाई पनि एउटा जानकारी हुन्छ।
होइन, यो सही कुरा, एकदम जान्न पर्ने कुरा। यो चाहिँ कस्तो हो भन्दा यो रोग चाहिँ नलाग्ने मान्छेले मलाई लाग्ला जस्तो मान्दैन, मान्छे चाहिँ अलिकति लापरवाही पनि गर्छ, हिँड्छ। तर फेरि अर्को कुरा, अब लापरवाही र सुरक्षित कसरी हुने भन्ने कुरामा पनि त्यति धेरै चाहिँ नि थाहा पनि नहुन सक्छ। अनि बाहिर हिँड्दा अलिकति चाहिँ नि हामीले पनि सुरक्षा अपनाएकै थियौँ। हेर्नुहोस्, मास्क लगाउने, हातमा गाडीमा सेनिटाइजर ल्याउने, काममा हिँड्दा पनि त्यसै गर्ने, गर्दा गर्दै पनि खै कसरी भयो भयो। तर यो के भयो भन्ने बित्तिकै तर्सिहाल्ने रोग पनि होइन, तर यसले भएपछि दुःख चाहिँ दिन्छ। अलिक 2 हप्ता चाहिने आफूलाई एकदमै कमजोर, असाध्यै शिथिल र मनमा शङ्का उपशङ्का धेरै बनाउँछ। किन भन्दा किन यसले मनमा शङ्का सबभन्दा यसलाई यो डेन्जर, यो रोगको चाहिँ डेन्जर पार्ट भनेको आइसोलेसन। आइसोलेसनमा के हुन्छ, एक्लै मान्छे बस्छ, एक्लै घरको श्रीमती पनि हुँदैन, परिवारको कोही छोराछोरीले पनि भेट्दैन। अनि त्यो बेलामा उसले त 24 घन्टा, अनि त्यो यसमा निद्रा धेरै पर्दैन, निद्रा नपरेपछि मान्छे कुरा खेल्छ, कुरा खेल्दा असाध्यै कुरा खेलाउने खेलाउने खेलाउने, अनि यो अब म त अब मर्ने नै हो कि, अब जाने नै हो भने अब मान्छेलाई बाँच्न त मन लाग्छ। संसार मान्छे 80-90 वर्ष 100 वर्ष काटेका मान्छेलाई पनि उपचार गरेर बाँच्नै मन छ। भनेपछि हामी त भर्खरकै अब अधवैँसे होइन, अलिकति बच्न मन लाग्छ होला। तैपनि त्यसले के हो भने धेरै कुरा खेल्ने, यो सबैभन्दा डेन्जर पार्ट चाहिँ कुरा खेल्ने। त्यो कुरा नखेलाइकन म बाँच्छु भनेर चाहिँ घरको आँगनमा वरपर यसो घुम्ने ठाउँ छ भने यता घुम्ने उता घुम्ने, यता हिँड्ने उता हिँड्ने गरेर झोलिलो चिज धेरै खाने, अनि यो पिसाब आउने चिजहरू चाहिँ नि धेरै खाने गऱ्यो भने चाहिँ त्यसले अलिकति हल्का महसुस हुँदो रहेछ। अब ज्वरो, खोकी, टाउको दुख्ने, अब छाती दुख्ने, ज्यान दुख्ने, सास फेर्न गाह्रो हुने, यी चाहिँ नि यसका पार्टहरू हुन्। त्यसमा कसैलाई चाहिँ नि खाना नरुच्ने, कसैलाई चाहिँ नि खानाको टेस्ट नआउने, नुनको पनि स्वाद नआउने पनि हुँदो रहेछ। मेरो परिवारमा एउटा कोही कोहीलाई स्वादै कुनै कुनै आएन, तर मलाई चाहिँ स्वाद त्यो खानामा आयो तर रुचेन। 2 हप्ता खाना कति पनि रुचेन, त्यो जबरजस्त खाइयो। अनि त्यसरी चाहिँ यो जबरजस्तै जब खाना रुच्दैन मान्छेलाई, खाना अब खाना टेस्ट हुँदैन, खाना रुच्दैन, अलिकति शिथिल शरीर हुन्छ, उठेर हिँड्न मन लाग्दैन, उठेर बस्न मन लाग्दैन भने त्यो मान्छेले सोचेर अलिकति ध्यानपूर्वक आफूलाई चाहिने एउटा सतर्कता अपनायो भने सन्चो हुन्छ। सन्चो हुने व्यथा हो यो, डराउनु पर्दैन। तर यो धेरै रोग हुने मान्छेलाई के रहेछ भन्दा धेरै रोग भएको मान्छे धेरै औषधि खाइराखेको हुन्छ, उसलाई अरू अरू व्यथाले च्यापिरहेकोमा यसले च्यापेपछि के हो भन्दा रुवाखोकी हो। यो वास्तवमा यो गाउँमा मैले मेरो अनुभवमा त गाउँमा पहिला पहिला आठे लाग्यो भन्थे, आठे लागेपछि गाउँै सत्रानो हुने है, गाउँै वल्लो पिँढीमा पनि मान्छे लडेको छ, पल्लो पिँढीमा पनि लडेको छ, जो भेट्यो उही लडेको छ, त्यस्तो हुन्थ्यो। यो चाहिँ त्यो आठेकै एउटा यो विस्तृत यो भनौँ न यो विश्वयुद्ध रूप रहेछ होइन। त्यो बेलामा एउटा गाउँमा हुन्थ्यो, एउटा ठाउँमा हुन्थ्यो, यो चाहिँ नि यसले विश्व नै सङ्क्रमणमा ल्यायो। त्यस कारण चाहिँ नि यो विषय चाहिँ नि मैले हाम्रो परिवारले मैले गरेको एकदम यो अनुभव हो र डराउनु चाहिँ नि पर्दैन भन्ने कुरो पनि पक्का विश्वास दिलाउन चाहन्छु म। अहिलेसम्म यो कसैलाई सन्चो भएको पनि छैन, कोही सिद्धिएको पनि छैन, यो नियन्त्रणमा आएको पनि छैन, यसको औषधि सुई निस्किएको भन्ने घोषणा भएको पनि छैन। आयो आयो भन्ने छ अमेरिकामा लगभग एउटा दुइटा मेडिसिन चाहिने। यो म मेडिकल भएर मेरो छोराछोरी पढेको हुनाले म उनीहरूको मुखबाट सुनेको हिसाबले म बोल्दाखेरि चाहिँ नि हस्पिटलमा एउटा दुइटा मेडिसिन छ, अब मान्छे झट्टै पहिला चाहिँ फट्टै मरिहाल्दैन। र यो सङ्क्रमण पनि पहिलाभन्दा अलिकति अलिक ढिला सुस्ती यसले गरेको छ। अहिले चाहिँ त्यो जब पहिला हामी न्युयोर्कमा चाहिँ बवन्डर भयो, अनि चाइनामा भयो, इटालीमा हुँदा हामी चाहिँ घर घरमा मान्छे उता हुन्थ्यो, यता नहुने मान्छे चाहिँ बिरामी हुन्थ्यो, हो कि होइन? त्यस्तो स्थिति थियो। अहिले अलिकति मान्छेको पावर बढेको छ, मान्छेले चाहिँ यसलाई हुँदैन, डराउनु पर्दैन भने इम्पावरमेन्ट पनि दिइराखेको छ। त्यसैले यो अनुभव छ र विश्वभरि रहेका सबैलाई मैले यसमा सतर्क हुनको लागि म अनुरोध गर्दछु। र भइहाल्यो भने नडराउनु होला। र एउटा दुईवटा कुरा के सोध्नु पर्यो भने यसमा यसको अनुभव कुन औषधि खाँदा अलिक ठिक हुन्छ र कसरी बस्दा कसरी हिँड्दा अलिक ठिक हुन्छ भन्ने कुरा म त प्रत्यक्ष आफूले अनुभव गरेको हुनाले मैले सेयर गर्न म हिचकिचाउने छैन। जहिले पनि म मानव जाति आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो पऱ्यो भने त्यसमा दुःख पनि मलाई लाग्छ र यसलाई कसरी बचाउने भन्ने विषयमा कोसिस पनि गर्नेछु। धन्यवाद भाइ, मेरो अनुभव सेयर गर्न दिएकोमा धन्यवाद।
हामी पनि आभारी छौँ दाइ, यो महत्त्वपूर्ण चाहिँ अनुभव दाइले हाम्रो दर्शकहरूलाई राखिदिनु भयो। पक्कै पनि दर्शकहरूले केही न केही यहाँबाट आइडिया लिनुभएको हुनुपर्छ। राजा दाइ, म यहाँसँग फेरि आउँछु।
निकै पहिला अमेरिकामा प्रवेश गर्दाखेरि त्यतिखेर नेपालीहरूको सङ्ख्या थोरै थियो, तपाईँहरू एकदम लिमिटेड हुनुहुन्थ्यो। त्यो बेलाको दसैँको माहौल, खास गरी अमेरिकामा थोरै नेपालीहरू भएको अवस्थामा दसैँको माहौल कस्तो हुन्थ्यो त्यतिखेर? एउटा साथी भेट्न टाढा टाढासम्म जानुपर्ने त्यो खालको त्यो बेला छोटकरीमा सम्झना गरौँ न राजा दाई।
त्यो पललाई सम्झिँदाखेरि अहिले पनि रमाइलो लाग्छ, आनन्द लाग्छ। हामी चाहिँ लिमिटेड फ्यामिलीहरू थियौँ र एक अर्कालाई सबैले चिन्ने, त्यो भएको हुनाले कसैको घरमा चाहिँ होस्ट गऱ्यो भने सबैजना जान सक्ने त्यो स्थिति थियो। त्यो भएको हुनाले हामीले चाहिँ अब ल यो वर्ष चाहिँ यो फलानाको घरमा चाहिँ गरौँ न त, होस्ट गरौँ, सक्नेले चाहिँ अलिकता पटलक जस्तो पनि लाने होइन, जसले गर्दाखेरि होस्टलाई मात्रै धेरै भार नपरोस् भन्नको लागि। तर त्यो पललाई सम्झिँदा त यति आनन्द लाग्छ कि अब भनौँ न खसी नै एउटा डल्लै काटेर ल्याइन्थ्यो क्या, खानेलाई त त्यो त रमाइलो भयो। अब म त नखाने भए पनि म साथीहरूले रमाइलो गरेकोलाई नै म आफूलाई एकदम रमाइलो मान्ने मान्छे हो होइन। त्यस कारणले त्यो पल त अब इतिहास बनिसकेको छ, एकदम रमाइलो
रमाइलो। म दाइ अब मैले कार्यक्रमलाई त्यति लामो पार्न मैले खोजेको छैन, दर्शकहरूलाई पनि यो दसैँको माहौलमा धेरै हामी झुलाउन चाहँदैन। म छोटकरीमा र मिठो कुराकानी गर्न प्रयास गर्दैछु। राजा दाईसँग म अर्को एउटा प्रश्न राख्न चाहन्छु। खास गरी यो नेपालबाट जति कलाकारहरू आउनुहुन्छ, कूटनीतिज्ञहरू आउनुहुन्छ, नेताहरू आउनुहुन्छ, अलिकति जान्ने बुझ्ने मान्छे जति आउनुहुन्छ कि राजा घलेमा ठोकिनुहुन्छ कि प्रेम राजामा ठोकिनुहुन्छ प्रायः जसो। अनि यसो हेर्छु त्यो राजा घले दाईको यसो स्टाटसहरू हेर्दाखेरि नेपालको कलाकारहरू चाहिँ प्रेम राजा दाई र राजा घले दाई भेट्न मात्रै अमेरिका आउनुहुन्छ कि जस्तो। अनि कोही हाम्रो मैले कसै कसैले त भनेको पनि सुनेको छु, अमेरिका आएपछि त राजा घलेलाई प्रेम राजा नभेटे त के फर्किनु, त्यो अमेरिकाको यात्रा नै अपुरो भयो भनेर भन्ने खालको पनि अलिकति कता कति सुनिन्छ। मैले यसलाई अतिरञ्जित पारेको होइन दर्शक महानुभावहरू, यो मैले भएको यथार्थलाई अलिकति यहाँ बिचमा राखेको। यो कसरी कनेक्सन गर्नु छ यहाँहरू त्यो नेपालका कलाकारहरूदेखि कूटनीतिज्ञ नेताहरू कसरी कनेक्सनमा आउनुहुन्छ राजा दाई, त्यो अलिकति बताइदिनुहोस् न। त्यो यहाँको नेपालसँगको सम्बन्ध अथवा यहाँले चाहिँ गरेका सामाजिक कामहरूको प्रभावले उहाँहरू कनेक्सन हुनुभएको अथवा यहाँ चाहिँ पुरानो भएको हिसाबले कसरी यो कनेक्सन बन्यो, त्यो अलिकति बताइदिनुहोस् न।
यो पनि एकदम सान्दर्भिक र राम्रै प्रश्न यहाँले उठाउनु भयो, उठान गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। वास्तवमा म चाहिँ त्यति पुरानो पनि होइन होइन, यहाँ 30 वर्ष अगाडि, 40 वर्ष, 50 वर्ष अगाडि आउने नेपालीहरू पनि छन्, उहाँहरूको अगाडि त म नयाँ नै हो होइन। अब अहिले आउनेको लागि चाहिँ अलिकति पुरानो भएँ, तर यी सबै जति पनि कुराहरू यहाँले भन्नुभयो जस्तै त्यसलाई मेन जड होइन, त्यसलाई कनेक्सन, त्यसलाई चाहिँ के भन्छ ब्रिज गर्ने काम भनेको चाहिँ उसकै कारणले हो। ऊ भनेर मैले देखाउँदैछु प्रेमको कारणले। प्रेम भनेको चाहिँ शब्द है, शब्द प्रेम र सद्भावको कारणले हो। एउटा त आफूलाई रुचि पनि हुनु पर्यो। मान्छेहरू चाहिँ भन्छ नि अमेरिकामा फुर्सदै हुँदैन भन्छ। अरे बाबा, हामी पनि त अमेरिकामै बसेका छौँ। मान्छे जोसुकै होस्, हामीले पाउने भनेको त 24 घन्टा नै हो क्यारे होइन। र अब त्यो अरू काम गरिन्छ र अरू बाँकी भएको समय चाहिँ केलाई दिने भन्ने कुरा चाहिँ मुख्य कुरा हो के। त्यसकारण म चाहिँ सबैसँग घुलमिल गर्न रुचाउँछु, सबैसँग सिक्ने अवसर हो यो मेरो लागि भन्ने म अनुभूति गर्छु। त्यो भएको कारणले हुनसक्छ कि जो कोही पनि मसँग चाँडै घुलमिल पनि हुनसक्छ के, चाहे त्यो सानो बच्चादेखि किन होस् अथवा युवा अथवा मेरो बुवाको उमेरको व्यक्तिहरू पनि मसँग एकदमै घुलमिल चाँडै हुन्छ र हाम्रो तालमेल मिल्छ के। त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ र मलाई लाग्छ हाम्रो एउटा शक्ति, हामीले कमाएको एउटा एसेट भन्छ नि अङ्ग्रेजीमा होइन, त्यही नै हो भन्ने लाग्छ के होइन। त्यस कारणले गर्दाखेरि कतिले त यसो पनि भने कि ओहो तपाईँको घर त यो घर होइन रहेछ भनेर भने क्या मलाई एकजनाले, नाम नलिउँ।
हजुर।
अनि म त अचम्म लाग्यो, ए घर नभए के हो त भनेर सोधेँ भने होइन, होइन धर्मशाला पो रहेछ अरे क्या।
कति आउने कति जाने है, मान्छे आछ आछ गएको छ गएको छ क्या। तर त्यसलाई पनि केही पनि नराखिकन होइन, यो चाहिँ मेरो एउटा शुभ अवसर हो, यो चाहिँ मेरो एउटा राम्रो पक्ष हो भन्ने हिसाबले चाहिँ म त्यसलाई ग्रहण गर्छु र त्यसरी नै जीवन यापन चलिराखेको छ। Thank you.
धन्यवाद दाइ। एकदम प्रेम दाईको चाहिँ त्यो के अरे घरलाई नै नेपाल बनाउनु भएको छ कि जस्तो लाग्ने, त्यो माहौलै नेपालको माहौल सिर्जना भयो। यहाँको रेस्टुरेन्टमा म एकचोटि पुगेको छु, त्यो देखेको छु, म दाईको अफिस रुममा पनि पुगेको छु। एउटा नेपाल, सानो एउटा नेपाल नै त्यहाँ चाहिँ झल्काउनु भएको छ प्रेम दाईले। त्यो अलिकति त्यहाँ जोडाउन दाई।
त्यो अब राजा घलेले भने जस्तै पनि हो, एउटा मान्छेहरू आउने जाने पनि एउटा वातावरण पनि बन्यो। र अर्को कुरा चाहिँ नि यो कला संस्कृतिमा मन पराउने मान्छेलाई आर्टहरू चाहिँ मनपर्छ। अनि म अलिकति आर्ट प्रेमी पनि हो। म आफूले आर्टहरू स्केच पनि गर्छु। अनि मेरो घरहरूमा, मेरो आँगनहरूमा अलिकति आर्टिस्टिक कुराहरू, नेपालका मूर्तिहरू, नेपालका सिनरीहरू त्यो चाहिँ नि मैले घरमा पनि रेस्टुरेन्टमा पनि त्यस्तै किसिमको वातावरणको चाहिँ नि बनाएको छु। अहिले हाम्रो घरमा 3-4 यो यस्तो पेन्डेमिकमा पनि अमेरिकनहरू चाहिँ नि नेपालको ऊ हेर्न जानु पऱ्यो भने यहाँ आउनुभयो, आएर हेरेर पनि जानुभयो। अनि त्यसमा आफूलाई खुसी लाग्छ। त्यो के हो भन्दा त्यो नेपालकै जहाँ आफू जान्छ नेपाल बोकेर हिँड्ने एउटा मन हामीमा भयो होइन। अब रुम्जाटार बोकेर आएको छ मेरो साथी राजा घलेले, मैले एउटा तनहुँको एउटा गाउँ बोकेर आउँदा पनि अहिले सिङ्गो नेपाललाई हामी नेपालसँग हामी चाहिँ नि केन्द्रित छौँ। नेपालको विषयमा, नेपालको कल्चरलाई, नेपालको पर्यटनलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयले मैले अब उदाहरण कसरी दिने, उदाहरण दिँदाखेरि चाहिँ नि उदाहरणको एक्जाम्पलको रूपमा चाहिँ मैले नेपाली सानो सानो नेपाली घरको आर्टहरू चाहिँ नि र कोही हिमालकाहरू, एउटा पहाडका एउटा पर्खालहरू बनाएर चाहिँ मैले एउटा घरको एउटा आँगनलाई, एउटा यार्डलाई सजाएको छु, जहाँ कि मान्छेहरू आउँछन्, हेर्छन्। अनि त्यहाँका ठेकी, मदानीहरू, अब यो यस्ता किसिमको मैले ल्याएर जोडेको छु। अनि त्यो चाहिँ के हो भन्छ सोध्छन्। एउटा पर्यटकीय हिसाबको जस्तो बनाउने कोसिस गरेको भन्दाखेरि एउटा मान्छे मात्रै हामीले वर्षमा एकचोटि नेपाल पुर्याउनु सकियो भने त्यो हाम्रो एउटा काम हो। अब जस्तो पर्यटन दूत हाम्रो राजा घलेज्यूको एउटा कार्यक्षेत्रभित्र यो पर्छ। हामी अवैतनिक महावाणिज्य दूतहरूले पनि देशको लागि, नेपालको लागि के लान सकिन्छ भनेर हामीले ल्याउनै सक्ने एउटै मात्रै कुरा के हो भन्दा नेपालको संस्कृतिलाई संसारभरि पुर्याउने, नेपालको पर्यटनलाई प्रवर्धन गरेर यहाँका विश्वका विदेशीहरूलाई त्यहाँ आकर्षण गर्ने एउटा हामीले प्रयास गऱ्यौँ भने अटोमेटिक मातृभूमिलाई हाम्रो सेवा पुग्छ भन्ने पनि एउटा छ। त्यसरी नै मैले यो आर्टहरूको चाहिँ आर्ट कल्चरलाई, आर्ट कल्चर, फुड कल्चर यी सबैलाई समेटेर खानाहरू, नेपाली खाना, नेपाली कला आर्टहरू प्रायः जस्तो घर रेस्टुरेन्टमा पुऱ्याइ कोसिस गरेको छु।
त्यो देखिन्छ दाइ।
गर्छ। त्यसमध्येमा अलिकति म आफै आर्टिस्ट र म कला सङ्गीत पनि आर्टिस्ट र चाहिँ नि आर्ट पनि गर्ने आर्टिस्ट भएको हुनाले त्यो अलिक बढी मात्रामा मैले ट्राई गरेको छु।
खुसी लाग्यो दाइ। अब यही बेला नि दाइ यहाँका चाहिँ नेपाल, सिङ्गो नेपाल यहाँसँग एकैछिनमा जोडिएको छ। अब हामी यहाँलाई चाहिँ साँच्चीकै पहिलो चिन्नेहरू चाहिँ प्रेमराजा महत, एकजना राम्रो उत्कृष्ट गायक, मिठो स्वरको धनी भनेर चिन्नुहुन्छ थुप्रै दर्शकहरूले, श्रोताहरूले। त्यसमा यहाँको लामो इतिहास पनि छ। खास गरी लोकगीत क्षेत्रमा यहाँको दह्रो प्रभाव देखिन्छ। अहिले पछिल्लो पुस्तामा आएका दोहोरी गायनमा, लोक गायनमा आएका थुप्रैले यहाँको नामलाई बहुत रेस्पेक्टका साथ लिएको मैले थुप्रै पटक सुनेको छु। यतिखेर त्यो बारेमा छोटो लोक गायनसँग जोडिएको आफ्नो कुरा अलिकति राखिदिएर अनि एउटा गीत पनि राखिदिनुहोस् न छोटकरीमा कृपया। यो दाइलाई मैले बिहान बिहानै अनुरोध गरेँ दर्शकहरूको मायाको लागि।
होइन, त्यो अन्यथै होइन, त्यो कस्तो हो भने जो मान्छे जहाँबाट हुर्किएको छ, जो मान्छेले जे जानेको छ त्यो चिज तपाईँले जस्तो हाँस्य व्यङ्ग्यता दिनुहुन्छ होइन। मैले अब गीत गाउने म सबभन्दा त मलाई मान्छेले चिन्ने, म आफू जे गरेर जागिर खाँदा पनि म जागिर खाएर पनि आएको हुँ। म धेरै नेपालमा अफिसियली काम पनि म धेरै गरेँ। त्यो गरेर आउँदा पनि यहाँ आउँदा सबै यहाँ व्यापार विदेश जे गरे पनि मलाई चिन्ने गायकै रूपमा हो। त्यसमा चाहिँ म खुसी लाग्छ जसले मलाई गायक भन्छ, कसैले पानको पात भनेर भन्छ, कसैले के बाजो खेतमा भनेर कसैले मलाई चाहिँ टाइटल दियो भने म त्यसै आफै खुसी हुन्छु। त्यस कारण चाहिँ त्यसमा त अन्यथै छैन। म आदरणीय दसैँको माहौलमा आदरणीय श्रोता दर्शक घरमा बस्नु भएको छ। अहिले अब पहिला पहिला भए भएदेखि वल्लो पल्लो घरमा जमघट हुन्थ्यो, अहिले आफ्नै घरमा मात्रै धेरैको आफ्नै घरमा मात्रै जमघट छ। त्यही पनि घरमा बसेर सुन्नेलाई पनि म सुनाउने प्रयास गर्दछु। अब सानैदेखि म त वास्तवमा 6-7 वर्षबाट नै गाउन थालेको हो। अनि अहिलेसम्म गाउनु चाहिँ अब राम्रो नराम्रो भन्ने कुरो त कहिले हिट भइएला कहिले नभइएला, तर आफ्नो संस्कृति आफ्नो गीतलाई अनवरत रूपमा जाने क्रममा चाहिँ म छु। अहिले पनि मैले गाउन छोड्दिनँ। अहिले पनि मेरो तपाईँ अहिले तपाईँ बोलेकै ठाउँमा मेरो एउटा म्युजिक रुम हो। अब यहाँ मेरो यसो आफ्नो एकान्त बस्नु पऱ्यो भने चाहिँ बजाउने साउन्ड सिस्टमहरू सुन्ने र बाजाहरू सुन्ने र मेरा बाजाहरू यहाँ छन्, म त्यो गाउन चाहन्छु। एक चरण चाहिँ म अब यहाँलाई म आदरणीय श्रोता नेपाललाई सम्झेर, नेपालकै हिमाललाई सम्झेर एक चरण चाहिँ नि गीत गाउँछु। अहिले त अहिलेको रूपमा त त्यो मिठो नहोला पनि, तर मेरो साथी अब राजा घलेलाई पनि सँगै राखेर एउटा ओखलढुङ्गा रुम्जाटार सम्झेर होइन, अब पोखराको फेवाताल सम्झेर म एउटा गीत यहाँ सुनाउने प्रयास गर्छु अर्जुनजीलाई। र साथै यो मेरो गीतलाई प्रसारण गरिदिने हाम्रो टेक्निसियन प्राविधिक भाइ ज्ञानुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ नभएको भए यी हाम्रा स्वरहरू ठक्क बाहिर अहिले चाहिँ नि प्रसारण हुन्थेनन्। र उहाँलाई धन्यवाद दिँदै मैले फेरि उहाँलाई मेरो यो हार्मोनियम बाजालाई अलिकति पावरमा तानिदिनु होला भनेर अनुरोध गर्दछु।
राम्रो सुनेको दाइ,
यो हार्मोनियम देखिएको छैन त कि मेरो हात पनि यो यसमा क्यामेरामा परेको छैन, तैपनि बाजा स्वर चाहिँ नि सुन्नु होला।
राम्रो आएको छ दाइ, आवाज राम्रो आएको छ,
ए सगरमाथा संसारकै अल्को छ जग्गा नि, नेपालकै झल्को छ लाग्छ झल्को, हिउँ फुल्ने हिमालको हाम्रै नेपालको, संसारकै अल्को छ जग्गा नि, नेपालकै झल्को छ लाग्छ झल्को, हिउँ फुल्ने हिमालको हाम्रो नेपालको, हिउँ फुल्ने हिमालको हाम्रो नेपालको। ए माछापुच्छ्रे अन्नपूर्ण मुनि बैदाम ताल, तालको बिच मन्दिरैमा बस्यो माया जाल, सबै साथी लुगा चढ्दा मन मेरो खान्छ, जाउँदैन मेरी माया बसले गुडाइ लान्छ, सगरमा नेपालकै झल्को छ लाग्छ झल्को, हिउँ फुल्ने हिमालको हाम्रो नेपालको, हिउँ फुल्ने हिमालको हाम्रो नेपालको। धन्यवाद।
बहुत राम्रो, साह्रै राम्रो दाइको आवाज सुन्न पाइयो। दाजु चाहिँ त्यो त्यो स्क्रिनलाई एकचोटि टच गर्नुभयो, त्यहाँ चाहिँ दाजुको हामीले भिडियो देख्न पाएका छैनौँ। त्यहाँ एकचोटि हेरौँ, त्यसलाई मिलाउने प्रयास गरौँ न। फोन आएको पनि हुनसक्छ। ठिक छ, त्यो उता प्रेम दाईको क्यामेरालाई मिलाउँदै गर्दा म यता राजा घले दाईतिर आउँछु। दाई यहाँ पनि अब अघि कुरा गरिहाल्यो, गीत सङ्गीततिर पनि सानैदेखि पनि बहुत चासो गर्नुहुन्थ्यो, जोडिनुहुन्थ्यो। यहाँका गीतहरू राजेशपाल राई सहित अरू थुप्रै गायक गायिकाहरूले पनि गाएका छन्, त्यो हामीले सुनेका छौँ, देखेका छौँ। यो अवस्थामा म दाईलाई गीत अथवा एउटा चाहिँ यो दसैँको माहौलमा कुनै एउटा कविता अथवा कुनै एउटा गीत, प्रेम दाईले चाहिँ त्यति मिठो स्वरमा गीत सुनाउनु भयो दर्शकहरूलाई भने चाहिँ साथी भन्दा म के कम भन्ने पनि कहिलेकाहीँ आउँदो हो। ल दाईको एउटा गीत, दाईले रचना गरेको गीत जाओस् अथवा कविता जाओस्, कुनै एउटा हाम्रो दर्शकहरूलाई माया गर्दै।
अहिले ठिक कुरा।
सर्वप्रथम त मेरो मित्र, अभिन्न मित्र प्रेमले यो दसैँको माहौलमा यति मिठो गीत गाएर सबैलाई मन्त्रमुग्ध पारिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु हृदयदेखि। म कुनै अब गायक त होइन, तर निश्चित रूपमा एउटा सङ्गीत प्रेमी चाहिँ हो है।
लेखक त
म सङ्गीतलाई यतिसँग चाहिँ अँगाल्छु कि कुनै पनि कलाकारप्रति मेरो एकदमै सद्भाव छ है। म उहाँहरूलाई एकदम नमन गर्न चाहन्छु होइन। त्यही भएर पनि कुनै पनि कलाकारहरूसँग मेरो एकदमै राम्रो परिचय मात्रै होइन, उहाँहरूसँग राम्रो सम्बन्ध पनि मेरो गाँसिएको छ। र फुर्सदको बेलामा मैले पनि यसो कलम चलाउने गर्छु। र अब यहाँ हाम्रो प्रस्तुतकर्ता अर्जुन भाइको अनुरोधमा एउटा कविता वाचन गर्न अनुमति दिन चाहन्छु। यो चाहिँ वास्तवमा एउटा मेरो मात्र नभएर मेरो विचारमा हामी जस्तो एनआरएनहरू जो आफ्नो समाज, आफ्नो परिवार, आफ्नो देश छोडेर बाहिरिएका छौँ, बाहिर बसेका छौँ, उनीहरूको पनि पीडा हो भन्ने लाग्छ।
गो अहेड दाई।
जति जति नजिक नजिक दसैँ तिहार आउँछ, जति जति नजिक नजिक दसैँ तिहार आउँछ, गाउँघर अनि परिवारको सम्झनाले सताउँछ। चाडपर्व भनेपछि फुरुक्क हुने यो मन, यो परदेशी जिन्दगीमा कति रुन्छ मन। सम्झिएर आफन्त र गाउँघर यति बेला, लङ्गर बुर्जा, रोटेपिङ र लिङ्गेपिङको खेल, मन मन्दिर चौतारामा दुर्गा पूजा लाको याद आउँछ तिहारमा सेलरोटी खाएको। आफ्नो गाउँ छोडी परदेशमा बस्दा, आफ्नो गाउँ ठाउँ छोडी परदेशमा बस्दा, मनको पीडा आँखाबाट आँसु बनी खस्दा, अनायासै जन्मिएको माटो सम्झिन्छु, अनायासै जन्मिएको माटो सम्झिन्छु, सानो हुँदा दौडिएको बाटो सम्झिन्छु। धन्यवाद।
कति मिठो दाई, बहुत राम्रो, बहुत राम्रो।
कस्तो राम्रो, बेस्ट।
अब दुवैजना दाईहरूलाई म सम्मान गर्दै अब कार्यक्रमलाई म छोट्याउने प्रयास गर्छु र अन्तिममा म दाईहरूलाई यति सजिलै चाहिँ बिदा हुन दिन्न कि अलिकति अलिकति अप्ठ्यारो ठाउँमा म लाने प्रयास गर्छु, यसलाई अप्ठ्यारो नमान्नु होला। म यो प्रश्न यता प्रेम दाईमा जान्छु। यो अलिकति दाईहरू आइसकेपछि यतिको जरुरी हुन्छ होला, यो कुरा उठाउन जरुरी छ भनेर म उठाउन खोज्दैछु। खास गरी अहिले हामी विदेशमा छौँ, नेपाल सरकारले आफ्नो देश चलाइरहेको छ, गरिरहेको छ, प्रयास गरिरहेको छ, जनताहरू पनि आफ्ना प्रयास गरिरहेका छन्, तर हामीले आशा गरे जस्तो नेपालमा विकास हुन सकेन अनि यस्ता कुराहरू आइ नै रहन्छन्। यहाँ प्रेम दाई अब थुप्रै पटक नेपाल जाने आउने पनि गरिरहनु भएको छ, धेरै माथिल्लो तहसम्मको यहाँको सम्पर्क छ, कुराकानी हुन्छ। नेपालमा हुन विकास हुनुपर्ने जस्तो भइरहेको छ कि हुन नसक्नुमा सरकार दोषी छ कि जनताहरू अलिकति यसमा सचेत छैनन् कि, यो के लाग्छ दाई? हामीले जुन विदेशमा बसेर नेपालको बारेमा चिन्ता चासो गर्छौँ, यो जरुरी छैन कि हामीले चाहिँ उहाँ भइरहेको कुरा नदेखेर पो हामी त्यत्तिकै यो भएन भएन मात्रै भनिरहेको छौँ कि यो के भइरहेको छ? अलि आशातीत नेपालले विकास गर्न सकेन, यसमा सरकारको कमी कमजोरी देख्नुहुन्छ अथवा जनताहरूमा यो जागरण नआएको हो के जस्तो लाग्छ प्रेम दाई? अलिकति यसलाई छोटकरीमा राखिदिनु न।
एकदम धन्यवाद।
होइन, जागरण नआएको होइन, जनताहरूको चाहिँ 46 सालदेखि बहुदल आएदेखि लोकतन्त्र गणतन्त्र आउँदासम्म अहिलेसम्मको परिस्थितिमा सबै जनताहरू यति सुसूचित हुनुहुन्छ, अहिले यति जागरण छ देशमा, देशमा जागरण पनि छ। र त्यो अब ढिलो चाँडो क्रममा क्रमबद्ध रूपमा नेपालमा विकास नभए पनि होइन, विकास भइरहेको पनि छ। तर जुन सोचेको मान्छेले सोचे जस्तो चाहिँ नि छैन, त्यो चाहिँ नभएको सक्छ। र अब सरकारको विषयमा सरकारले के गरेछ भन्ने कुरा भन्दा पनि म बेला बेलामा गाउँमा जाँदा गाउँका चाहिँ नि मेरै घरको बाटो म तनहुँ जिल्लाको एउटा दुलेगौडा भन्ने ठाउँबाट चाहिँ जानु पर्थ्यो। म एउटा ढाँडबाट, एउटा गौडाबाट, गौडा पनि वास्तवमा रातिमा त डरै लाग्ने, दिउँसोमा पनि डर लाग्दै टाइपको गौडाबाट चाहिँ नि घरमा जान्थेँ। अहिले चाहिँ नि त्यो म हिँडेर एक घन्टामा हिँडेर गौडै गौडाबाट एक घन्टामा घर पुग्थेँ। अहिले 5 मिनटमा छट्ट हाइवेबाट 5 मिनटमा पुग्छु। विकास नभएको भन्नाले विकास भएको नि छ। अब गाउँमा त्यसरी हिँड्थ्यौँ हामी, पुलमा हिँड्दा पुलमा खुट्टा खस्थ्यो भइ त्यो भाँचिएको फलेकबाट। अनि अहिले पनि भएको छ, ठाउँ ठाउँमा हुँदैछ। जुन सोचेको आशा, जुन आशा गरेको छ पब्लिकले, त्यो गरे जस्तो नदेखिएको हुनसक्छ। र यहाँ बसेर जति हामीले कति पनि आफू उता नगइकन त्यहाँ केही पनि भएको छैन भनेर नेपालीले केही गरेको छैन, नेपाल सरकारले पनि केही गरेको छैन, नेपाली जनताले केही पनि गर्दैनन् भनेर भने जस्तो चाहिँ टाइपले गर्नु पनि हुँदैन। जस्तो बेला बेलामा वर्षमा एकचोटि जानलाई त पक्कै थाहा छ, म त वर्षको 3-4 चोटि जान्छु, 3 चोटि त म अहिलेसम्म गइरहन्छु, त्यो 7-8 महिनामा जाने गरेको हुनाले मलाई त्यहाँको धेरै परिस्थिति चाहिँ त्यो लोकल विकासको विषयमा थाहा छ। तर अहिले एक वर्ष यो पेन्डेमिक सुरु भएदेखि त त्यस्तो चाहिने त्यहाँ विकासको क्रम भन्दा पनि मान्छेलाई पीडाको क्रम चाहिने बढेको देखिन्छ होइन। त्यो यसमा पनि कोही कोही अब जस्तो अब उसले यातायात मन्त्रीले चाहिने बिदामा पनि बाटोहरू सफा गरेर बाटोहरू चाहिँ झकिझगाउ पनि गरेको देखेँ मैले त्यहाँ होइन। त्यस्तै गरे जस्तै गर्नेले गरिराखेको छ। तर अहिलेको परिस्थितिमा सहज छैन, त्यहाँ कहीँ विकास छैन, विकास देखिँदैन। त्यसले गर्दा चाहिँ सरकार पनि त्यसमा चाहिने मौन भयो कि जस्तो देखिन सक्छ। तर के हो भने भित्रभित्र सरकारले पनि नचाहेको छैन। हामीहरू सरकारको दूतको भएको हैसियतले बोल्दा र चाहिने दूत नहुँदाको बोल्दाको चाहिने फरक हुन्छ। अब हामीले बेला बेला बुझ्छौँ त्यहाँ कसरी सरकारले एक्टिभिटी गर्दैछ, कसरी हामीलाई यहाँ निर्देशन दिन्छ, हामीलाई पनि यहाँ बाहिर जसरी चाहिने विदेशीलाई ल्याउने, विदेशीको चाहिने लगानीहरूलाई नेपालमा ल्याउने काम, अब यहाँ राजदूतज्यूहरूलाई, अब भएका अवैतनिक दूतहरूलाई सबैलाई चाहिने सरकारले नीति निर्देशन नदिएको छैन। देशमा विकास नगरौँ त सरकारले भन्दैन, जनताले नै भन्दैन। तर जनताले बढी चाहन्छ, सरकारले आफ्नो आर्थिक परिस्थितिलाई हेरेर उसले लगानी गर्छ। फरक त्यति हो। किनभने अब हामीले चाहे जस्तो चाहिँ उसले दिँदैन, नदिएपछि हामीले विकास भएको चाहिँ त्यसलाई अनुभूति गर्न सकिँदैन। त्यो जनतामा त्यो परेको छ। सरकारले गर्न सकेको गरिराखेको जस्तो उसलाई अनुभव भएको छ, तर चाहिँ नि जनता कहिले पनि खुसी छैन। अनि उसलाई सरकारले पनि त्यो अनुभव गरेकै होला। त्यस कारण चाहिँ यो कुराहरू चाहिँ नि धेरै लम्बा लामो विषयमा त म किनभने म त्यति धेरै त्यो विषयमा पोख्त अनुभवी छैन। मैले जुन पाठ गर्छु, मैले मेरो पाठमा चाहिँ भन्नुहुन्छ भने मैले नेपाललाई पर्यटन परिवर्तन, संस्कृति विश्वमा संस्कृति परिवर्तन गर्ने हिसाबमा म लागेको छु। मलाई यही जिम्मामा बढी सरकारले नोटिस गरेको हुनाले प्रत्येक वर्ष मैले लास्ट इयर पनि त्यस्तो बेलामा पनि मैले यहाँबाट मेयर सहित मान्छे यहाँबाट एकचोटि 28 जना लिएर गएँ। मैले कमसेकम 100 जना अमेरिकनलाई मैले आफैले लिएर गएर मेरो आफ्नै गाउँमा भिजिट गराएर पोखरादेखि लिएर अन्नपूर्ण क्याम्पसम्म घुमाएर ल्याउने आफ्नो प्रयास गरिन्छ। सरकारले दिएको एउटा जिम्मेवार व्यक्ति त्यो गर्ने प्रयास पनि हामीले गरेका छौँ। त्यो चाहिँ नि सरकारकै नीति निर्देशन अनुसार गरेको पनि हो, हेर्नुहोस् होइन। भनेपछि अब त्यो चाहिँ सरकारले नगरेको भन्न मिल्दैन, गरेको पनि हुनसक्छ। त्यस कारण चाहिँ जति चाहेको मान्छेले नभएको जस्तो मलाई लागेको छ। तपाईँले जस्तो जानेको त्यही नै हो मेरो पनि।
ठिक छ दाइ। यता राजा दाइ, मैले यसैसँग जोडिएर त्यही प्याटर्नको, तर यहाँले चाहिँ अब पर्यटन दूत भएको नाताले पक्कै पनि प्रयास त गरिरहनु भएकै छ आफ्नो पर्यटन प्रवर्धनको लागि। अब यो साल अलिकति अप्ठ्यारो अवस्था रह्यो, नेपालको मात्रै होइन विश्वभरि नै समस्या छ, यो कुरा दोहोऱ्याइरहन जरुरी भएन। यद्यपि नेपाल हामीले आशा गर्ने जस्तो विकास हुन नसक्नुमा चाहिँ यहाँ कस्तो लाग्छ? यहाँको पनि थुप्रै नेताहरूसँग कूटनीतिज्ञहरूसँग टच छ, के कारणले चाहिँ सकेन, के गर्नुपर्छ जस्तो लाग्छ? छोटोमा राखिदिनु न प्रेम दाई, अनि हामी सरी राजा दाई, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
अघि मेरो साथीले भनेको जस्तै अब नेपाल सरकारले पनि प्रयास नगरेको त होइन, होइन, गरिराखेको छ। तर जति जनताले आशा गरेको जति चाहिँ छैन, होइन, भएको छैन। किनभने जनताहरूले अपेक्षा त धेरै गर्छ। जस्तो म रुम्जाटर गाउँमा जन्मेको, म जन्मिँदाखेरि हामीहरूले टुकी बालेर पढ्थ्यौँ, होइन, बिजुली थिएन। अहिले त्यहाँ घर घरमा बिजुली छ। हामी नुहाउनु जाँदाखेरि चाहिँ कलधारा त्यो के भन्छ त्यो झन्डै आधी घन्टा 15 मिनट गरेर चाहिँ त्यो ओरिजिनल के भन्छ नेचुरल धाराबाट आउनेबाट चाहिँ नुहाउनु पर्ने अवस्था थियो।
जङ्गलमा जानु।
अहिले घर घरमा धारा बत्ती छ। अब त्यतिखेर हाई स्कुल मात्रै थियो, अहिले कलेज छ, हरेक किसिमको सुविधा छ। घर घरमा चाहिँ बाटो पुगेको छ, पिच रोड पुगेको छ है। तपाईँको प्लेनमा जानुहुन्छ भने आधी घन्टामा पुग्नुहुन्छ, अब बाई रोडमा जानुहुन्छ भनेदेखि बिहान गएर बेलुकी चाहिँ खाना खान पुग्नुहुन्छ। भनेपछि यसलाई विकास भने कि नभने? तर कुरो चाहिँ एउटा के छ भन्दाखेरि म यहाँ अमेरिकामा यति लामो समय बसेर सिकेको कुरा चाहिँ के भने हामीमा एउटा नैतिकता र इमान्दारी चाहिँ हुनु जरुरी छ के, चाहे त्यो जनतामा होस् चाहे त्यो सत्तामा हुने व्यक्तिहरू होस्, त्यसको चाहिँ कमी भएको मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि जुन अब अहिले हामी चाहिँ यो करप्सन होइन, करप्सनले चाहिँ देशै ल्याप्त भएको भनेर चाहिँ एकदम जनताहरू आक्रोशमा आइराखेको छ। बेला बेला चाहिँ विभिन्न किसिमको अब होइन यो नाराबाजीहरू भइरहेको छ, गाली गलौजहरू अब सामाजिक सञ्जालमा देखिराखेका छौँ हामीले। तर त्यो चाहिँ म्यान्डेट, त्यो एउटा नेता जो सत्तामा पुग्छ त्यो म्यान्डेट कसले दिएको त? हामी सोचौँ न एकपल्ट। जनताले चुनेर पठाएको व्यक्ति होइन भनेपछि जनताको पनि त्यत्तिकै अभिभार छ। तपाईँ एउटा सचेत नागरिकको हैसियतले एउटा के भन्छ कागज अथवा तपाईँको एउटा सिङको भाँच्न नसक्ने, अनि तपाईँ जहिले पनि अरूलाई सरकारलाई मात्रै औँला ठडाउने, अनि कहाँबाट चाहिँ यसको सामञ्जस्यता भयो? Is there justice? तपाईँ एउटा नागरिकको हैसियतले पनि तपाईँको जिम्मेवारी के? तपाईँले केही गर्नु नसके पनि आफ्नो परिवारलाई के गर्नु सक्नुहोला, आफ्नो समाजलाई गर्नु सक्नुहोला, आफ्नो टोललाई गर्नु सक्नुहोला। यसरी नै देश बन्ने होइन र। त्यसकारण म चाहिँ जनताहरू पनि अब खालि सजग मात्रै भएर भएन होइन, उनीहरूले आफ्नो दायित्व पनि पुरा गर्नु पर्यो के। त्यस्तै गरी सत्तामा रहेको सत्ताधारीहरूले पनि इमान्दारी भएर जनताले मलाई चुनेर पठाएको हो, मैले गर्नुपर्ने कर्तव्य चाहिँ उनीहरूले त ओथ लिएको हुन्छ नि होइन। जब मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, उनीहरूले ओथ लिएको हुन्छ कि हुँदैन? अनि त्यो त ईश्वरलाई ओथ लिएर गएको हुन्छ, अनि त्यो त देखावटी मात्रै भयो, अनि करप्सन गर्ने त्यो मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ मनन गरेर होइन के अरे सत्तामा भएका सत्ताधारीहरू र जनताहरू पनि यसमा चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन भन्छ नि अहिले होइन। त्यस कारणले जति पनि अब नेपालबाट चाहिँ अमेरिकामा नेताहरू आउनुहुन्छ, मसँग कुरा हुन्छ, विद्या भण्डारी अहिलेको चाहिँ राष्ट्रपति हुनुहुन्छ, उहाँसँग चाहिँ सँगै बसेर कार्यक्रम गर्ने शुभ अवसर मिल्यो। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई मैले नै घुमाउने अवसर मिल्यो होइन। त्यस्तै गरी ईश्वर पोखरेल अहिलेको चाहिँ होइन पहिलाको अहिले के अरे उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, भर्खरै अहिले अब प्रधानमन्त्रीको कार्यालय सम्हाल्नु भएको छ। सबैसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ। त उहाँहरूलाई यहाँ आउँदाखेरि मैले त्यही प्रश्न राख्छु, माधव नेपाल भन्नुहुन्छ कि झलनाथ खनाल भन्नुहुन्छ, तपाईँहरू यहाँ आएर के सिक्नुभयो, तपाईँहरूले यहाँबाट मेसेज के लाने नेपालमा होइन? त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। खालि घुम्ने, रमाइलो गर्ने, यताउता मात्रै गरेर पुग्दैन। तपाईँहरूबाट चाहिँ जनताले धेरै अपेक्षा गरेको छ र त्यो चाहिँ तपाईँहरूले सकेसम्म कोसिस गर्नुपर्छ भन्ने म चाहिँ उहाँहरूलाई पनि अब सुझाव दिन्छु होइन, दिइराखेको थिएँ, दिन्छु नै। र यो चाहिँ सामञ्जस्यता हुनुपर्छ भन्ने मेरो मान्यता छ।
बहुत महत्त्वपूर्ण विचार राखिदिनु भयो राजा दाई। अब ठिक छ, अब हामी लगभग 50 मिनट बोलेछौँ। अब यहाँ हामी कार्यक्रमलाई टुङ्ग्याइदिउँ। दर्शक महानुभावहरू, हामीले कार्यक्रमलाई त्यत्रो धेरै ढन्टऱ्याङ पारेर चाहिँ यहाँ हामीले के के नै देश नै परिवर्तन गर्ने, अब हामीले यो गर्ने खालको होइन, हामीले अलिक अनौपचारिक कुराकानी गर्ने, दुईजना मित्रहरूलाई एक ठाउँ ल्याउने र खास गरी बडा दसैँको लाई सम्झना गर्ने, दीपावलीलाई पनि सम्झना गर्ने र तपाईँहरूसँग हामी नजिक छौँ है, माया छ है हाम्रो भनेर हामी कनेक्सनमा आउने प्रयास गरेका हौँ। प्रेम दाई, अन्तिममा दर्शक महानुभावहरूसँग छोटकरीमा के भन्न चाहनुहुन्छ बिदा माग्दा माग्दै?
सबभन्दा त सबै यो हाम्रो यो कार्यक्रम आज चाहिँ यो नुन चिनी पानी कार्यक्रम यिनीहरूले प्रसारण गरेको यो कार्यक्रम मेरो मित्र राजा घले र चाहिँ मेरो भाइ अर्जुन दाहाल र चाहिँ टेक्निसियन मित्र ज्ञानु श्रेष्ठ लगायतका हाम्रो कार्यक्रमलाई ध्यानपूर्वक जो जसले सुनिदिनु भयो उहाँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु र कस कस सुन्नु भएको छैन, यो पछि पनि प्रसारण हुन्छ, उहाँहरूले सुन्नुहुनेछ। र अर्को कुरा चाहिँ नि हामीले मिठा नमिठा आज चाहिँ खासै कुरा भन्दा अरू अरू कुरामा भन्दा आज दसैँको शुभकामना होस्। अन्तमा पनि म विश्वभरि रहनुभएका दाजुभाइ दिदीबहिनीलाई यो विजयादशमीले साह्रै यो कोरोनाबाट मुक्त गरोस्, सबै दुःख पीडाबाट मुक्त गरोस् भन्ने एउटा कामना पनि शुभकामना टक्र्याउँदै आजलाई भाइलाई यो नुन चिनी पानी भाइलाई बिदा गर्दै मेरो मित्र राजा घलेलाई पनि धन्यवाद। यो हामी दुईजनाको एउटा फोरममा एउटै दुईजनाको एउटा हलगोरु जस्तो एउटा मित्रता थियौँ हामी। आज पनि एउटा कार्यक्रमले पनि अर्जुन दाहालजीले हामीलाई जोड दिनुभयो, त्यसलाई पनि म मित्रलाई पनि धन्यवाद दिँदै अनि ज्ञानु भाइलाई धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै सम्पूर्णलाई नमस्ते गर्दै बिदा हुन चाहन्छु।
Thank you so much राजा दाई। यहाँको पनि छोटकरीमा दर्शकहरूलाई श्रोताहरूलाई सम्झँदै क्लोजिङ स्टेटमेन्ट अलिकति।
यो अहिले संसार नै कोभिड-19ले आक्रान्त बनाएको अवस्थामा हामी चाहेर वा नचाहेर सबै मानवहरू एक प्रकारले त्रसित भएका छौँ। त्यो भएको हुनाले हामी सबैजना, तपाईँ सम्पूर्ण महानुभावहरू जो जसले आज यो हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ, भोलि गएर चाहिँ यो युट्युबमा चाहिँ हाम्रो प्रस्तुतकर्ता अर्जुन दाहालजीले राख्नुहोला, तपाईँहरूले रेकर्डेड पनि सुन्न सक्नुहुन्छ। त के हो भन्दाखेरि हामीले अहिले चाहिँ सबैभन्दा मुख्य भनेको चाहिँ यो कोभिड-19बाट बचौँ र बचाउँ, यो अभियानलाई चाहिँ एकदमै सूक्ष्म तरिकाले हामीले लिनु पर्यो। जसरी युनिसेफले एउटा चाहिँ आँकडा निकालेको छ, नेपालमा अबको 6 महिना पछाडि यो कोभिड-19को कारणले होइन, भोकमारीले 4000 बालबालिका मर्नेछन् भनेर निकालिसक्यो। र तपाईँ हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ र धेरै मान्छेहरू आत्महत्या पनि गरिसके। त्यसकारण यस अवस्थामा म के भन्छु भन्दाखेरि पहिलो कुरा चाहिँ हामी बचौँ र बचाउँ र हामीहरू जो जसले जताबाट जे जति सकिन्छ होइन, कसैले यस्तै कार्यक्रम सञ्चालन गरेर, कसैले लेखेर, कसैले चाहिँ गीत गाएर, कसैले चाहिँ आर्थिक सहयोग गरेर हुनेले नहुनेलाई सहयोग गर्नुपर्छ र सहयोग गरौँ। र कोही पनि नागरिकहरू यस कारणले भोकमारीले विशेष गरी मर्नु हुँदैन भन्ने मेरो चाहिँ विचार छ र त्यसमा हामी सबै मिलेर एकजुट हौँ भन्ने पनि म यहाँबाट चाहिँ आग्रह गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यी नेप्लिज मार्फतबाट अर्जुन दाहालले यति मिठो कार्यक्रम चाहिँ ल्याइदिनु भयो, यहाँलाई चाहिँ बधाई पनि र धन्यवाद। त्यस्तै गरी हाम्रो टेक्निसियन मित्र ज्ञान श्रेष्ठजीलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ र सम्पूर्ण श्रोता र दर्शक महानुभावहरूलाई एकमुष्ट धन्यवाद।
Thank you so much दाई। मेरो पनि दुईजना दाईहरूसँग यसरी कुराकानी गर्नु पाउनु अहोभाग्य हो। मैले निकै लामो प्रयास गरेँ, खास गरी प्रेम राजा दाई मिडियामा आउन त्यति मैले चाहेको पाएको थिएन। म सायद प्यारो भाइ भएर होला मैले मौका पाएको छु, आभारी छु। अन्त्यमा ज्ञानु सरको सहयोग नभएदेखि भए हामीले निकै गाह्रो हुन्थ्यो। उहाँलाई मलाई कार्यक्रमहरूमा धेरै पहिलादेखि निरन्तर झर्को नमानी अप्ठ्यारो नमानी सहयोग गर्नुभएको छ। त्यो अनुसार यहाँको तर्फबाट नि हाम्रा दर्शकहरूलाई विजयदशमीको शुभकामना जाओस् अनि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ।
ल, सर्वप्रथम सबैजनालाई नमस्कार। मेरा अनन्य मित्र अर्जुन दाहाल जो चाहिँ वेस्ट हार्टफोर्ड कनेक्टिकट भन्नुहुन्छ, उहाँ चाहिँ हास्य व्यङ्ग्य विधाको चाहिँ एउटा उदाउँदो नक्षत्र भनौँ अथवा एकदम चम्किलो तारा। उहाँको दिन प्रतिदिन उहाँको प्रगति एकदम भइरहेछ।
र अझै होस् भन्ने म चाहन्छु। र आजै दिन मेरा अनन्य मित्र अर्जुन दाहालको चाहिँ जन्मदिन पनि परेको हुनाले तपाईँलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँले यो नुनचिनी पानीको परिकल्पना गर्नुभयो, जुन किसिमको चाहिँ एउटा प्लेटफर्म बनाउनु भयो, यसमा चाहिँ अब अग्रज दोहोरी गीतका चाहिँ हाम्रो अब जग बसाल्ने जस्तै अवैतनिक महावाणिज्य दूत आदरणीय दाजु प्रेम राजा महतलाई भेट्ने मौका भयो। त्यस्तै अब भर्खरै थाहा पाएअनुसार गीत पनि लेख्नु हुँदो रहेछ, कविता पनि लेख्नु हुँदो रहेछ आदरणीय दाजु राजा घले, जो चाहिँ पर्यटन दूत हुनुहुन्छ, उहाँलाई पनि भेट्ने मौका पाइयो, धेरै खुसी लाग्यो र धेरै कुरो सुनियो। र यो समय अब त्यतिकै बर्बाद नगरौँ होइन, उहाँको नि अब आफ्नो आफ्नो कार्यक्रम हुनसक्छ। र फेरि पनि यो नुन चिनी पानीको प्लेटफर्मबाट जुन किसिमले चाहिँ यो दसैँको शुभकामना दिइयो र सम्पूर्ण संसारबाट हेरिरहनुभएका हाम्रा चाहिँ दर्शकहरू, आफन्तहरू, एकदम मित्रहरू, अहिलेको जुन कोरोनाको आक्रान्तमा चाहिँ हामीहरू रुमलिरहेको बेलामा दसैँलाई मनाउनुभन्दा नि अलि सुरक्षित भएर बरु यस्तै भर्चुअल रूपमा हामीले चाहिँ आदरणीय जुन मान्यजनबाट हामीले टिका लाउन सक्छौँ, जसले गर्दाखेरि हामीले यसबाट चाहिँ थप अरू बच्न सकिन्छ भन्ने लाग्छ मलाई। र पक्कै पनि अब अहिलेको जुन दसैँको अवसरमा हाम्रो चाहिँ अब भनौँ जुन किसिमको हाम्रो आस्था छ, दुर्गा भगवान्ले पक्कै पनि यो कोरोनालाई अझै कम गरोस्, यसको चाहिँ सङ्ख्या कम होस् भन्ने चाहँदै र यी नेप्लिज परिवारको तर्फबाट जुन किसिमले हामीले यो प्रसारण गरिरहेका छौँ प्रत्यक्ष रूपमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले धेरै कार्यक्रमहरू उहाँको थ्रुबाट हामीले चलाइरहेका छौँ। र यति भन्दै म आफ्नो सानो कुरो यहीँ छोटो छ। सबैलाई नमस्कार।
Thank you so much, साह्रै मिठो कुरा राखिदिनु भयो, thank you so much भन्दै हामी बिदा हुन चाहन्छौँ। दर्शक महानुभावहरू, फेरि अर्को हप्ता अर्को कोही विशेष अतिथि लिएर आउने प्रयास गर्नेछौँ। तर पनि यो अब चाडबाडको सिजन छ, यहाँहरूलाई पनि कार्यक्रम हेरेर बसिरहने एक एक घन्टासम्म समय नहुन सक्छ। परिस्थिति हेर्नेछौँ हामी। म अन्तिममा चाहन्छु, म प्रेमराजा दाई, हजुरको युट्युब च्यानल पनि मैले देखिरहेको छु, त्यो कि प्रेमराजा महत नै छ युट्युब च्यानल?
हो, प्रेमराजा।
म दर्शकहरूलाई हाम्रो आदरणीय दाई प्रेमराजा महतको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दछु। र फेरि अर्को पटक यहाँहरूको माया माग्नको निम्ति र हामीसँग मायामा भएको माया यहाँसम्म पुर्याउनको निम्ति अर्को प्रयास लिएर आउनेछु। अहिले हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।